मनोबल वृद्धि गर्ने काम किन गर्न सकेन? यत्रो जोस जाँगर जसरी हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीलाई तपाईँको पुरै नेपालभरको प्रहरी फोर्स समात्ने आँट गर्यो, त्यो प्रहरी फोर्स सिंहदरबारले के जोगाएन?
पुलिस फोर्स आएर सिंहदरबारसम्म जोगाउनु किन जोगाएन?
त्यो
तपाईँहरूको 100 योद्धा प्रहरी जवानहरूलाई जोगाउन किन सकेन? तपाईँहरूको हतियार जोगाउन किन सकेन? तपाईँहरूको करलेसबाट किन गलत सूचना प्रवाह गर्यो? तपाईँहरूको करलेस किन जोगाउन सकेन? तपाईँहरूको मनोबल प्रहरी मेरो साथी हो भन्ने ढङ्गले किन जोगाउन सकेन?
दिन तपाईँहरूलाई मौन बस्नलाई कहाँबाट गोप्य आदेश थियो? कहाँको गोप्य आदेश थियो र तपाईँहरू मौन बस्नुभयो र आज यसरी आउनु भएको छ?
तपाईँहरूका 12,000 हतियारहरू अहिले पनि बाहिर छन्।
नेपालको सार्वजनिक सम्पदा जलिरहँदा तपाईँहरूलाई मौन बस्ने, हामीले शान्तिपूर्ण आन्दोलन गर्दा धरपकड गर्नुपर्ने,
तपाईँहरूका 12,000 हतियारहरू अहिले पनि बाहिर छन्। ती हतियार कोसँग छ भन्दा यही सुदन गुरुङ, यही बालेन, यही विदेशी
हो,
हाम्रा साथीहरूलाई
दलालहरूको साथमा छ।
यही गोचेडीसँग छ।
ती हतियारहरू तिनीहरूको साथमा छ। तपाईँहरू जोगिएर बस्नु होला।
हिजो संसद भवन सिंहदरबार हिजो चाहिँ अदालत सबै जलाउँदा तपाईँहरू चुप लाएर बस्नुभयो।
म नेपाल प्रहरी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जोगिएर बस्नु होला। तपाईँहरूलाई साथ दिने भनेको नेकपा एमाले हो, राष्ट्रिय युवा सङ्घ नेपाल हो, नेसनल भोलन्टियर फोर्स हो।
साथीलाई खाने लिएर त तपाईँहरू चुप लाएर बस्नुभयो। आज हामी देशको लोकतन्त्र जोगाउन सडकमा आउँदा हामीमाथि लाठीचार्ज।
तपाईँलाई साथ दिने भनेको नेकपा एमाले नै हो। यही युवाहरू हो, यही उपस्थित भएको युवाहरूले तपाईँलाई साथ दिने हो। तर ती तपाईँको हतियारहरू कहाँ छन्?
त्यो
हामी विध्वंसकारी
ती तपाईँका
हतियारहरू कहाँ छन् भनेर ती विध्वंसकारी
होइनौँ साथीहरू,
गन्जी कहाँ छन्?
भनेर सोध्नुहोस्।
हामी विध्वंसकारी होइनौँ।
तपाईँका कट्टु कहाँ छन्? तपाईँहरू कान समातेर हिँडेको त्यो खोलामा याद छ होला नि। कहाँ गए, कता गए, पौडी खोला याद होला नि।
खोलामा पौडी खेलेर ज्यान जोगाउनु भएको थियो तपाईँहरूलाई ढुङ्गा हाली हाली लगटेको थियो।
त्यो स्मरण गर्नुहोस्। तपाईँ सक्नुहुन्छ भने आँखाबाट आँसु झार्नुहोस् न ल। एकछिन सक्नुहुन्छ भने आँसुबाट आँसु झार्नुहोस् तपाईँ।
तपाईँहरूले त त्यो दिन कहाँ समातेर उठबस गरेर तपाईँहरू जानुभयो।
प्रहरी साथीहरूलाई समन्वय भएर हाम्रो शान्तिपूर्ण आन्दोलन हो।
प्रहरी हाम्रो साथी हो।
यो प्रतिशोधको राजनीति भएको छ, ठुलो घटनाक्रम भएको छ। यो देशलाई फेरि पनि हामी न्याय, यो देश समाज, यो विकासको लागि हिँडेको। तर यदि पनि दायाँ बायाँ हुन्छ भने यो देश, यो जनता, यो समाजको लागि म ज्यान दिन यही माइतीघरमा तयार छु।
सिङ्गो नेकपा एमालेका कार्यकर्ता, नेता कार्यकर्ता
तपाईँहरूको लागि, नेपाल प्रहरीको लागि पनि म आन्दोलन गर्न चाहन्छु।
कालीमाटीको प्रहरी बिचमा त मैले लगेर त्यो कपडा लगेर दान दिएको छु, तपाईँहरूको कपडा नहुँदाखेरि। हेर्नुहोस्, कालीमाटीको प्रहरी बिचमा
साथीहरू, तपाईँहरूको साथी हो हामी। हामीमाथि धरपकड बन्द गर्नुहोस्। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ।
मैले टी सर्ट कटुहरू लगेर त्यहाँ लगेर छोडिदिएको छु मैले 100-150 जोड।
हामी त्यो विध्वंसकारी होइनौँ। नेकपा एमाले बनाउने, देश बनाउने शक्ति हो। नेकपा एमालेका कार्यकर्ता देश बनाउने हुन्, जलाउने होइनन्। चाहे त्यो भूकम्प जाँदा होस्, चाहे कोभिडले देश थला पर्दा, नेकपा एमाले बनाउने शक्ति हो। त्यो इतिहासदेखि अहिलेसम्म प्रमाणित भएको छ। अहिले पनि यदि प्रतिशोधको राजनीति हुँदैन थियो भने नेकपा एमाले कहिले बाटोमा आउँदैन। नेकपा एमाले माथि प्रतिशोधको राजनीति भएको छ।
कसरी भयो ठ्याक्कै भन्नुहोस्।
कसरी भयो देख्नु त, पहिला कार्की आयोग के अरे कार्की आयोगको प्रतिबन्धन सार्वजनिक गर्नु पर्यो, नेपाली जनताको अगाडि ल्याउनु परेन। कार्की आयोगको प्रतिवेदन पहिला नेपाली जनताको अगाडि ल्याउनु पर्यो, त्यसपछि कानुनका पाटाहरू होलान् नि।
किन दबाइयो कार्की आयो, किन दबाइयो?
कसरी चाहिँ कुन प्रक्रियाबाट चाहिँ अगाडि बढ्ने भन्ने होला नि।
जनतालाई क्लियर गरेर चुनावमा जानुपर्ने हो नि। खास गल्ती कसको हो?
भनेपछि तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि एका के राख्नुहोस् भने
जनतालाई क्लियर गराएर बुझाएर चुनावमा जानुपर्ने हो कि होइन?
तपाईँहरू चुनावबाट पछाडि हट्दा भयो हुन्थ्यो नि त।
जुन होइन कुरा छोड्नु, हामी जनताको जनादेश मान्छौँ। एउटा के अरे देशभक्त पार्टीले, एउटा जनताको प्रिय पार्टी चुनावबाट पछाडि हट्छ? हट्दैन नि। चाहे कहिले जनताले बढी माया गर्लान्, बढी प्रेम देलान्, बढी मत देलान्, चाहे कम देलान्, त्यो आफ्नो ठाउँमा छ। तर चुनावबाट पछाडि हट्ने शक्ति होइन नेकपा एमाले। हाम्रो भनाइ कहाँ मात्र हो भने हिजो मिडियाकर्मी साथीहरूले पनि तपाईँहरूले देशमा भएका यत्रा विकास कुनै मिडियाले देख्नु भएन। कसैले देख्नुभयो? दिल निशानी एकैछिन दिल निशानी मगरको एक महिना अगाडिदेखिको पोस्ट हेर्नुहोस्, नेपालमा कति विकास भएको छ बेलुका तपाईँहरू त्यो सबै हालिदिनुहोस् त। यो सबको एउटा जिम्मेवार तपाईँ मिडियाहरू पनि हो।
तपाईँ नि खुलाइदिनुहोस्, तपाईँ नि खुलाइदिनुहोस् आज।
त्यही त दिल निशानी मगरको पोस्ट हेर्नुहोस्, एकजना दिल निशानी मगर विदेशमा बसेर नेपालमा भएका के अरे यो विकासका संरचनाहरू हालिरहेको छन् एक्लै बिचरा।
तर चाहिँ बाटो मात्रै बनाएकोले विकास होइन भन्ने बुझ्न पुगेँ के।
बाटो मात्र होइन नि सर, नेपाललाई डिजिटल कसले बनायो? केपी ओलीले। कोभिडमा पहिलो पटक जुमबाट चाहिँ आफ्नो अनलाइन मिटिङ गर्ने नेपालको पहिलो पार्टी कुन हो? नेकपा एमाले। नेपालमा आफ्नो चाहिँ पार्टीको के अरे एप्लिकेसन लन्च गर्ने को हो? नेकपा एमाले।
भुइँचालो पछिको संरचना कसले ठडायो?
भुइँचालो पछिको संरचना बनाउने को हो? नेकपा एमाले। नेकपा ठाउँ ठाउँमा चाहिँ भत्के घरहरू बनाउने नेकपा एमाले, युवा सङ्घ नेकपा एमाले। भनेपछि बाटो मात्र होइन, डिजिटल युगमा प्रवेश गराएको पनि नेकपा एमाले हो साथीहरू।
अनि एकजना त छ नि, एकजना त एमालेको छ।
त्यसैले छ होइन, मैले भन्नु खोजेको तपाईँहरूले त्यो पनि बोलिदिनुहोस् न, त्यो पनि लेखिदिनुहोस्, त्यो पनि देखाइदिनुहोस्।
तपाईँहरूले जनतालाई कसरी बुझाउन सक्नु भएन यी यस्ता कुराहरू आज भनिराख्नु भएको छ?
हामीले बुझाउँदा बुझाउँदै अहिले सामाजिक सञ्जालमा इन्डिया र अमेरिकाबाट परिचालित सुदन गुरुङ अनि त्यहाँबाट गएर यी विभिन्न यो ऊहरू चाहिँ फाउन्डेसनहरूले एल्गोरिदम सामाजिक सञ्जालमा विभिन्न किसिमका भ्रामात्मक पुरै त्यो
तपाईँहरूले जनतालाई बुझाउन किन सक्नु भएन?
यो देशमा कानुन भन्ने यिनीहरूको कानुनै छैन।
ऊहरू फेक आइडीहरू बनाएर पुरै जनताको दिमाग भुटेर अनि यसरी हाइज्याक गरेर
यिनीहरूलाई के लाग्छ भने जे बोले यिनीहरूले त्यही कानुन भनेर
एमाले यो
सरकारमा गएको छ।
यिनीहरूलाई चाहिँ ठुलो भ्रम परेको छ।
अवस्था सिर्जना गर्न सकेन, तपाईँहरूले अल्गोरिदमसम्म जसरी उहाँले खेल्नुभयो त्यसरी तपाईँहरूले किन गर्न सक्नु भएन त?
म साहित्यकार पनि भएको नाताले एउटा कविता लेखेको थिएँ।
हजुर
यिनीहरूलाई अब के यिनीहरूलाई के
जसरी उहाँहरूले अल्गोरिदमसँग खेल्नुभयो भनिराख्नु भएको छ नि
हजुर,
स्कर्ट सुदनले यो
तपाईँहरू किन जुट्नु भएन त्यो कार्यमा?
हामीले सामना गरेको हो, हामीले सामना त्यो एल्गोरिदमसँग सामना गर्दा पनि नसकेको हो होइन।
वर्तमान गृहमन्त्री सुदनको त्यो भिडियो हामीसँग सेभ छ होइन।
यो चाहिँ विभिन्न यो हाइज्याकै गरेको छ के पुरै
सुदनले चाहिँ डिस्कर्ड चलाएर यसरी यसरी
तर जनताले त यसपालि
अहिले।
एप्लिकेसन यसरी ट्र्याक गर्ने, ट्रेस गर्ने, यो ठाउँमा चाहिँ फलानु गर्छ।
नयाँ शक्ति चुने हुन् नि त, ल गराओ भनेर। तपाईँहरूलाई पनि 30 वर्ष त
तर यो
यदि टिम यताउति गर्ने टिम उताबाट
जनताहरूले देखा हुन् नि, होइन र?
यो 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 जनताको मतलाई हामीले चाहिँ मान्दैनौँ, हामीले विश्वासै गरेनौँ,
भर्चुअल दिएको वर्तमान गृहमन्त्रीले होइन, पहिले गृहमन्त्रीमाथि छानबिन हुनु पर्दैन।
होइन,
यसपालिको मतलाई हामीले विश्वास गरेनौँ।
जनमत सबैले मान्नुपर्छ भनिरहँदा तपाईँहरू अहिले जनमत मान्दिनँ भन्न त कसरी पाउनुहुन्न?
वर्तमान गृहमन्त्री जसले देश जलाउन उक्सायो,
तपाईँहरू
हजुर
जसले विद्यार्थीहरूलाई ड्रेसमै आउनुहोस् तपाईँलाई गोली
जनमत मान्न पाउँदिनँ चाहिँ कसरी भनिरहनु भएको छ तपाईँहरू?
होइन, यस्तो हो।
हान्दैन भनेर झुक्काएको
अब यो
चुनावमा तपाईँहरू नै जानुभएको हो नि होइन?
जसले विद्यार्थीहरू
चुनावमा त तपाईँहरू पनि
चुनावमा हामी पनि
दिमाग भएकालाई
चुनावमा त तपाईँहरू गएको अवस्था हो नि होइन?
चुनावमा हामी पनि गएको हो।
तपाईँहरू ड्रेसमा झोला बोकेर गयो भनेपछि प्रहरीले गोली चलाउँदैन भन्यो।
तपाईँहरूले चुनावलाई समर्थन गर्नुभएको हो नि। जनसमर्थन जनताले उहाँहरूलाई पहिलो म्यान्डेट दिइसकेपछि जनसमर्थन त मान्नु पर्ला नि एमाले पनि, कि मान्नु पर्दैन?
के अरे जसले है निषेधित क्षेत्र विद्यार्थीले तोड्दा पनि केही गर्दैन प्रहरीले भनेर चाहिँ जबरजस्ती धकेलिदियो, आगोमा धकेलेको वर्तमान गृहमन्त्री।
अब चुनावमा हामी भाग लिएको हो, नलिएको होइन, होइन। अब यो चाहिँ के छ भने तपाईँको ठाउँ ठाउँमा चाहिँ खसेको मतभन्दा पनि बेसी मतहरू देखिरहेछ, यसको लागि हामीले आवाज उठाइरहेछौँ।
हाम्रो माग, हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई निशर्त रिहा गरोस् र कार्की आयोगको प्रतिवेदन निष्पक्ष रूपमा कार्की गौरीबहादुर कार्की के अरे निष्पक्ष मान्छे होइनन्, यो हामीलाई विश्वास छैन, तर पनि त्यसलाई निष्पक्ष रूपमा बाहिर ल्याओस्, छानबिन हुनु पर्यो।
तपाईँहरू सर, तपाईँ यो कुरा बुझ्न सकेन, तपाईँहरू यो मत आज मतगणना भएको, चुनाव सकिसकेको, अब त महिना दिन लगभग लगभग बित्न थालिसक्यो, 21 गते चुनाव सकिएको हो, आज यो 14 गते छ, एक महिना हुन लाग्दाखेरि तपाईँहरू आज चाहिँ यो मतपत्र बेनामी हो भनेर तपाईँहरू प्रस्तुत गरिराख्नु भएको छ कि? यत्रो दिन तपाईँहरू के हेरेर बस्नुभयो त?
पार्टीबाट कुरा उठिरहेछ यसको विषयमा।
अनि होइन, एक महिनासम्म पनि तपाईँको पार्टीले यो कुरा उठाउन सकेन। विकराल रूप अवस्था कुहिने जस्तो अवस्था देखिरहनु भएको छ, पानी परिरहेको छ।
यहाँ अहिले झडप हुने अवस्था भएको छ। हेर्दै हुनुहुन्छ यो माइतीघर मण्डलाको अवस्था। केही व्यक्तिले बालेनको झोले भनेपछि चाहिँ यहाँ एमालेका समर्थनहरू चाहिँ यहाँ चाहिँ सडकमा त्यस्ता व्यक्तिलाई चाहिँ खोजी गरिरहेको छ। पानी परिसक्यो। पानी पनि हल्का हल्का परिरहेको छ यो माइतीघर मण्डलामा र यहाँ आन्दोलनकारीहरू पनि केही मात्रामा यहाँ उपस्थित छ र पुलिस प्रहरीहरूको पनि यहाँ बाक्लो उपस्थित छ र यो भिडलाई चाहिँ हटाउनको लागि पुलिस प्रहरीहरूबाट चाहिँ बल प्रयोग गरिरहेको छ भने यहाँ एमालेका कार्यकर्ताहरू माइतीघर मण्डलामा चाहिँ आन्दोलन गरिरहेको छ र केही मिडियाहरूले पनि मिडियाहरूको पनि उपस्थित बाक्लै छ। के भयो? कसलाई पिट्यो फेरि? कसलाई पिट्यो? कसलाई पिट्यो? कसलाई पिट्यो? ए ऊ त्यो मिडिया पत्रकार हो, पत्रकारकोलाई हातपात गर्यो पिट्यो भनेर चाहिँ आक्रोश पोखिरहेछ। क्यामेरा सुरज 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 सुरज
मेरो क्यामेरा फुटाएर म माथि हातपात गर्ने कुन चाहिँ एमाले आउँछ? आउँछ यहाँ जुट्छु म जुट्छु, एक एक गरेर आऊ, म जुट्छु।
म लड्न मर्न कुटै खान कुट्न तयार भएर आएको पत्रकार हो, बुझ्यौ? म अरू जस्तो सैद्धान्तिक तरिकाले गर्ने पत्रकारिता होइन। सिन्धुपाल्चोकमा जन्मिएको मान्छे हो म। सिन्धुपाल्चोकबाट पत्रकारिता सुरु गरेको छु। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा जोसुकै मलाई मतलब छैन। तिमीहरूसँग एक एक जुत्छु। आओ एमालेहरू, को को आउँछौ?
एउटा पत्रकारलाई हातपात गर्यो भनेर चाहिँ माइतीघर मण्डलामा चाहिँ आक्रोश पोखिरहेको छ र
त्यो कुरा मूल्यको भन्दा पनि तपाईँमाथि हातपात भयो, उल्टै जाइलागेको
होइन, म माथि मात्र होइन, म माथि मात्र होइन, तपाईँहरूमाथि हातपात भएको हो। म तपाईँहरूमाथि हातपात भएको बिहानदेखि पत्रकारहरूलाई टार्गेट गरिएको छ, यो तपाईँहरूमाथि हातपात गरेको हो। एनपिएल
सरकारमाथि जाइराखेपछि उल्टै
यो मेरो प्रेस सामग्री कसले किनिदिने? एमालेका यी अराजक झोले कार्यकर्ताले किनिदिने कि नयाँ सरकारले किनिदिने? यही सरकार र एमालेका कार्यकर्ताबीच भएको यो मुठभेडमा मेरो यो ध्वस्त भएको छ क्यामेरा, यो कसले किनिदिने? यही दुई बिच एउटाले त किनिदिनु पर्ला नि त।
यस्तो आक्रमण तपाईँमाथि पहिला हो कि योभन्दा पहिला भएको?
दोस्रो पटक हो। पहिलो पटक मलाई वाइसिएलले वाइसिएफको केन्द्रीय भेलामा प्रचण्डमाथि प्रश्न गर्न जाँदै गर्दा त्यहाँ मलाई जाइ लागेको थियो, मेरो प्रेस सामग्री लुटिएको थियो, कुटिएको थियो मलाई। आज एमालेबाट मलाई हातपात भयो, मेरो सामग्री लुटी यहाँ यसरी फुकाइएको छ, यो देखिरहनु भएको छ तपाईँहरूले। उल्टो म माथि आएर हातपात गरेँ यहाँ। तर एक्लै एक्लै आएर जुत्छ भने जुनसुकै आए पनि म जुत्न तयार छु। जुनसुकै आए पनि सिङ्गल सिङ्गल आउनुपर्छ, म जुत्न तयार छु। जुत्न, मर्न, मार्न, कुटै खान, कुट्न तयार भएर पत्रकारितामा लागेको व्यक्ति हो। मेरो भूगोल अनुसार सिन्धुपाल्चोकले जस्तो रुचाउँछ त्यस्तै पत्रकारिता गरेको व्यक्ति हो। एमालेको जोसुकै एक्लै एक्लै आउँछ भने पनि लड्न तयार छु। हस्, धन्यवाद।
अब त्यसले हात पक्रिन्छ होला। अब पिँडा खान्छ होला। यहाँ पानी परिरहेछ, 12 मिनट त भयो।
तपाईँहरूलाई मैले एउटा सल्लाह के गर्छु भने यस्ता खालको कार्यक्रममा हामीमाथि हमला हुँदै गर्दा हामी सुरक्षित नहुने भइसके पछाडि हाम्रो सुरक्षाको जिम्मेवारी जुन सङ्गठनले लिन्छ त्यसपछि मात्र पत्रकारहरू निस्किने गर्नु होला, नत्र तपाईँहरूको ज्यान जोखिममा छ। तपाईँहरू कुन बेला मर्नुहुन्छ, कुन बेला तपाईँहरूको टाउको फुट्छ, कुन बेला प्रेस सामग्री लुटिन्छ, कुन बेला हात खुट्टा भाँचिन्छ थाहा हुँदैन। यहाँ अघि टार्गेट गरेर एउटा ठुलो मिडियाको नाम लिएर त्यसको पत्रकार कहाँ छ यहाँ भनेर सोधिरहेका थिए, यिनलाई मार्छौँ भनेर सोधिरहेका थिए। त्यसकारण तपाईँहरू सुरक्षित हुनको लागि तपाईँ हामी एकजुट हुन आवश्यक छ। यहाँ पत्रकारहरूभित्र पनि यो पार्टीको त्यो पार्टीको कसले के गर्यो, कसको चाहिँ रिपोर्टिङ गर्ने कि नगर्ने, कसले कुटै खाँदा त्यो कुन पार्टीको हो भनेर।